जस्तो फिल भयो हामी सबैलाई होइन। सो त्यसपछि मैले फर्म फिलअप गरेँ, I got select in final 25। त्यसपछि yes, I'm here for the
तिमीलाई थाहा छ, जब तिमीलाई पहिलोचोटि देखेको थिएँ अनि जस्तो तिमीले मलाई फर्केर हेरेको थियौ, मलाई त्यतिखेर आभास भइसकेको थियो कि तिमी मेरो आफ्नो मान्छे भनेर। Thank you.
अब यो तपाईँलाई यो।
भन्दैमा खतरा डान्सर भन्न मिलेन। So I think I'm okay dancer.
उसो अब मुभी प्रेम गीत 3लाई नै अब अडिसनमा आउनु भएको छ, प्रेम गीत 3 नै किन?
अब प्रेम गीत 3 नै किन भन्दाखेरि चाहिँ प्रेम गीत 1, प्रेम गीत 2 हेरिसकेपछि चाहिँ मलाई चाहिँ जुन क्यारेक्टर छ गीतको त्यो हजुर हजुर।
भयो क्या फेरि त्यो ब्याड लकै भन्छु म। अनि घडीको त्यो खोलेपछि अनि त्यो ह्याड टु स्टप त्यो डान्स पनि।
I'm really sorry, Prem. I know मेरो गल्ती थियो होइन, but I'm really sorry and now I want you back, Prem. Please, one last chance, Prem, please. I can't live without you. यो प्रेम, यो गीत प्रेम बिना बाँच्न सक्दैन।
नहोला, त्यही पनि यहाँ अडिसनमा के हुने होला भनेर मनमा कतै नर्भसनेस छ कि छैन?
एउटा नर्भसनेस त हुन्छ, प्लस एउटा पोजिटिभनेस पनि छ होइन, अब राम्रै हुन्छ।
छ।
Thank you so much.
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो निलम चन्द।
निलम चन्दीलाई चाहिँ हामीले कल कान्तिपुरमा पनि देखिरहेको थियौँ।
हजुर हजुर, every day 5 to 6 Kantipur TV.
Every day 5। Okay, so प्रेम गीत 3को अडिसनमा आउनुभयो, अडिसन दिनु पनि भयो आज होइन, कस्तो भयो हजुरको ओभरअल सबै?
हजुर। फर्स्टमा त अब म एकदमै एक्साइटेड पनि थिएँ, अब नर्भस पनि थिएँ, तर त्यहाँभित्र गइसकेपछि होइन त्यो नर्भसनेस चाहिँ हरायो कि एकैछिनमा भनौँ भन्दा चाहिँ, टु बी भेरी फ्रेङ्क है। सो किन भन्दाखेरि जतिखेर म बाहिर ढोका बाहिर कुरिरहेको थिएँ एकदमै नर्भस थिएँ, ला अब मैले त्यहाँ मजाले गर्न सक्छु कि सक्दिनँ भनेर। सो त्यहाँ गइसकेपछि एकदमै कम्फर्टेबल इन्भाइरोमेन्ट थियो होइन, सबैजना एकदमै हेल्प गरिराख्नु भएको थियो। सो एकदमै त्यस्तो एकदमै पुरा हुन्छ नि एकदमै क्रुसियल भएर हेरिराख्नु भएको थिएन। सो एकदमै सजिलो इन्भाइरोमेन्ट, सो त्यही भएर पनि त्यो नर्भसनेस हरायो भित्र चाहिँ।
ओके, सो पहिल्यै क्यामेरा फेस बानी भएको भएर पनि हो कि त्यसले पनि अलिकति कम्फर्ट दिन्छ भन्छ नि?
अभियसली त्यो पनि हुनसक्छ, किन भन्दाखेरि न्यू कमर कुनै कुराको लागि पनि नयाँ हुँदा चाहिँ अलिक गाह्रो नै हुन्छ। सो अब म त अब टिभीमा काम गरिरहेको, क्यामेरा त युज नै छ, तर मैले अगाडिको इन्टरभ्यूमा पनि भनेको थिएँ, acting is very different.
हजुर। Yeah, okay, exactly. So तपाईँको यो फर्स्ट टाइम अडिसन हो कि योभन्दा अगाडि पनि कुनै मुभीमा गर्नुभएको थियो?
अनि this is my very first time, यो पहिलो पटक म कुनै मुभीको अडिसनमा आएको छु होइन। किन भन्दाखेरि मेबी मैले पहिला ट्राई पनि गरेको थिएन, because मैले त्यसमा माइन्ड मेकअप पनि गरिहालेको थिएन, म चाहिँ अब मुभी चाहिँ गर्छु खेल्छु भनेर। सो बिस्तारै मैले माइन्ड मेकअप गरिरहेको थिएँ, मैले आफूलाई प्रिपेयर गरिरहेको थिएँ होइन। सो त्यतिखेर नै मैले प्रेम गीत 3को गीत क्यारेक्टरको लागि चाहिँ अडिसन चाहिँ अनाउन्स भएको छ है भन्ने थाहा पाएँ मैले।
हजुर।
सो त्यसपछि मैले विचार गरेँ, मजाले सोचेँ, साथीभाइहरूसँग पनि डिस्कस गरेँ होइन, उनीहरूले पनि होइन अब त प्रिपेयर पनि भइसक्यो, सबै कुरा अब ठिक छ, this is the right time जस्तो फिल भयो हामी सबैलाई होइन। सो त्यसपछि मैले फर्म फिलअप गरेँ, I got select in final 25। त्यसपछि yes, I'm here for the audition.
so Okay, कस्तो हुँदो रहेछ, आफूले सोचे जस्तो हुन्छ रहेछ कि अडिसन राउन्ड कस्तो फरक पाउनुभयो तपाईँले, कस्तो पाउनुभयो भित्र गएपछि चाहिँ?
अब यस्तो भयो, फर्स्टमा चाहिँ हामीलाई चाहिँ तिनवटा अब सिचुएसन दिएको थियो, एउटा चाहिँ डान्स पर्फर्म गर्नुपर्छ, अर्को चाहिँ दुईवटा डिफ्रेन्ट सिचुएसनमा चाहिँ एक्ट गरेर देखाउनुपर्छ भनेर भनिएको थियो।
हजुर।
तर भित्र गएर चाहिँ अझ सरप्राइजिङ थियो, किन भन्दाखेरि भित्र हामी चाहिँ एउटा इन्टरभ्यू सेसन पनि रहेको थियो होइन। सो त्यसै गरी हामीलाई चाहिँ अब केही लाइनहरू चाहिँ पढेर पनि सुनाउनु पर्ने थियो होइन। सो त्यही भएर अलिक सरप्राइजिङ थियो, अरू कुरा त हामी प्रिपेयर नै थियौँ।
त्यो सिचुएसन आफूले क्रिएट गर्नुपर्ने हो कि उहाँहरूले नै गर्नुभएको थियो?
त्यो कस्तो भन्दा डायलग्सहरूदेखि लिएर एक्सप्रेसन्सहरू सबै हामीले नै क्रिएट गर्नु, उहाँले जस्ट एउटा जिस्ट बताउनु भएको थियो कि यस्तो यस्तो हो, यो चाहिँ सिनेरियो यस्तो छ, त्यसमा डायलग पनि आफैले अनि अब एक्सप्रेसन्सहरू कस्तो दिने आफै, त्यो सबै आफै प्रिपेयर गरेर आउनुहोस् भन्नुभएको थियो।
हजुर।
So it was a hard time होइन, अब कहिले पनि त्यस्तो काम गरेको छैन, कसरी चाहिँ डायलग आफै क्रिएट गर्ने होला भनेर। सो एकछिन रेफरेन्स लियो युट्युबमा, कुनै सिन्सहरू हुन्छ पहिलाको मुभिजहरूको, एकछिन रेफरेन्स लियो अनि आफूले हुन्छ नि एकछिन स्क्रिप्ट राइटर जस्तो फिल भइरहेको हुन्छ नि, डायलग लेखिरहेको छु कि म आफै।
ओके। कसरी घरमा चाहिँ कसरी प्रिपेयर गर्नुहुन्थ्यो? अब मोस्टली त हामीले ऐनामा हेरेर गर्छौँ भन्दा हजुरले चाहिँ कसरी गर्नुभयो?
अब मैले चाहिँ आजभोलि त मोबाइल छँदैछ होइन, मोबाइल रेकर्ड गर्ने अनि त्यसपछि एकछिनमा त्यो भिडियो फेरि हेर्ने, अनि त्यसपछि ल यो मिलेन भने फेरि रि-रेकर्ड गर्ने, सो त्यसरी नै गरिरहेको थिएँ होइन।
हजुर।
घरमा चाहिँ सबैजनाले खै हेरौँ त हेरौँ तेरो एक्टिङ भनेर भनिराख्नु भएको थियो, बट मलाई चाहिँ अलि हुन्छ नि अरूहरूले चाहिँ फेरि अब तिनीहरूले चाहिँ अब मैले एक्ट गर्दा गर्दा बिचमा के फेरि भनिहाल्ला, फेरि म नर्भस होला भने मैले चाहिँ एक्लै प्र्याक्टिस गरिरहेको थिएँ। तर यहाँ आउनुभन्दा अगाडि चाहिँ फेरि मैले सबै फ्यामिली मेम्बर्सहरूलाई पनि देखाएँ, उनीहरूले ल ठिक छ ओके छ, अब let's hope जजेसहरूलाई पनि मन परोस् भनेर।
पर्फर्मेन्स चाहिँ के कुन गीतमा गर्नुभयो हजुरले?
पर्फर्मेन्समा चाहिँ मैले चाहिँ साम्राज्ञी शाहको गीत चाहिँ अब साइला दाईमा चाहिँ डान्स गरेको थिएँ।
हजुर। अब एक्टिङ त हजुरको यसो बोल्दाखेरि क्यामेरा फेस राम्रो देखिन्छ है, पर्फर्मेन्स चाहिँ आफू कस्तो छ जस्तो लाग्छ हजुर डान्स पर्फर्मेन्स चाहिँ?
डान्स मलाई एकदमै मनपर्छ गर्न चाहिँ होइन, तर अब मन पर्यो भन्दैमा खतरा डान्सर भन्न मिलेन। So I think I'm okay dancer.
उसो अब मुभी प्रेम गीत 3लाई नै अब अडिसनमा आउनु भएको छ, प्रेम गीत 3 नै किन?
प्रेम गीत 3 नै किन भन्दाखेरि चाहिँ प्रेम गीत 1, प्रेम गीत 2 हेरिसकेपछि चाहिँ मलाई चाहिँ जुन क्यारेक्टर छ गीतको त्यो एकदमै मन परेको क्यारेक्टर हो। किन भन्दाखेरि चाहिँ अब जुन चाहिँ नाम छ प्रेम गीत, त्यसमा चाहिँ एकजना मात्रै फोकस छैन, दुइटालाई नै सेम अब सिनहरू दिएको छ। सो जुन हिसाबले चाहिँ एउटा गीतको क्यारेक्टरलाई चाहिँ पोर्ट्रे गरिएको छ होइन, सो त्यही भएर त्यो चाहिँ मलाई मन परेको। अनि अब अहिलेसम्म चाहिँ थाहा छैन त्यो गीतको क्यारेक्टर के कस्तो हो भनेर, तर जुन दुइटा मुभिजहरू थियो त्यसमा बेस भएर यसो बुझ्दा चाहिँ मलाई लाग्छ 3को क्यारेक्टर पनि एकदमै मजाको हुनेवाला छ भनेर।
आज 6जनाको छ होइन, 6जनामा आफू अब सेलेक्ट हुन्छु कि लागेको छ कि छैन मनमा, के हुन्छ लागिरहेछ?
I'm a very positive person होइन, म चाहिँ हरेक कुरालाई पोजिटिभ वेमै हेर्छु। किन भन्दाखेरि चाहिँ अब दुइटै साइड हुन्छ, नेगेटिभ पोजिटिभ, अब कुनै सिलेक्ट हुने नहुने, जित्ने हार्ने त भइ नै रहेको हुन्छ, त्यो मैले धेरै भोगिसकेको छु होइन। सो त्यही भएर त्यो कुराको चाहिँ म त्यति अब आफूलाई चाहिँ इफेक्ट हुन दिँदिनँ। तर अब सबैजना अब त्यो कम्पिटिसन हो, at the end we are here to win होइन। सो त्यो क्यारेक्टरको लागि आइरहेको छु। सो सबैजनालाई चाहिँ म नै सिलेक्ट होस् भन्ने फिलिङ त हुनुपर्छ। सो त्यो ममा पनि छ, तर नभए पनि, इनकेस नभए पनि मेबी नेक्स्ट टाइम।
कङ्ग्रेचुलेसन हजुरलाई। सो एउटा चाहिँ डायलग गरिदिनु न हामीलाई गीतको चाहिँ जानुभन्दा अगाडि।
मलाई अघि पनि त्यही डायलग सोधिराख्नु भएको थियो होइन, सो my bad होइन, मलाई खास अहिले चाहिँ डायलग चाहिँ याद भएन कि, मलाई गीतको चाहिँ डायलग चाहिँ याद भएन कि होइन,
गीत मुभीको गीतहरू त याद होला नि दुइटा, प्रेम गीत 1 2।
मलाई अहिले याद भएन, sorry.
Okay, so thank you so much and congratulation हजुरलाई।
Thank you so much.
First contestant day 2 को फर्स्ट कन्टेस्टेन्ट मानस्वी खरेल चाहिँ अडिसन दिएर बाहिरिसक्नु भएको छ। कस्तो रह्यो त overall audition?
First thing is म एकदम ब्लर छु right now because sad thing मेरो जुन स्क्रिप्ट थियो हरायो।
हजुर हजुर
So I could not give my best. I don't know if I had given my best, but still मैले गर्न चाहिँ गरेँ होइन।
हजुर हजुर,
सो त्यही भन्छु अब अलिकति त्यो स्क्रिप्टमा चाहिँ जस्तो त्यसमा जस्तो अर्को जो प्रेम भएर गर्नुहुन्थ्यो उहाँलाई इजी हुन्थ्यो कि, सो कन्भर्सेसन गर्नलाई सजिलो हुन्थ्यो, बट then confusion जस्तो भयो कि।
त्यो पेपर हेरेर भन्नुपर्ने थियो। हजुर हजुर हजुर, ओके ओके।
हजुर,
क्वेसन्सहरूले चाहिँ अट्याक भयो कि भएन अहिले?
क्वेसन्सले पनि भयो थियो।
हो, कसरी डिल गर्नुभयो त?
राम्रैसँग आन्सर दिएँ, आन्सर त दिएको थिएँ। हजुर,
हजुर, अनि जजेसहरूको के थियो त ह्याप्पिनेस हुन्छ नि फेसमा,
त्यस्तो ह्याप्पिनेस थिएन।
त्यो चाहिँ याद गर्नु भएन?
हजुर, याद छैन।
एकदमै नर्भस हुनुभयो कि क्या हो भित्र? हो, पसिना पसिना भइरहनु भयो त?
त्यो स्क्रिप्ट हराएपछि त म चाहिँ यस्तो, किनभने मैले यति प्रिपेयर गरेको थिएँ होइन, त्यही अनुसार गर्छु होला भन्ने भएको थियो।
हजुर
डान्स गर्दा गर्दै घडी लगाएको थिएँ, घडी पनि स्लिप भयो कि फेरि, त्यो ब्याड लकै भन्छु म।
हजुर हजुर
अनि घडीको त्यो खोलेपछि अनि त्यो ह्याड टु स्टप त्यो डान्स पनि, अनि त्यस्तै भयो।
हजुर, अडिसनभित्र जाँदा चाहिँ केही कुरा सिकेर पनि आउनुभयो होला होइन?
तर हजुर, बट स्टिल कस्तो भयो भने गर्दा गर्दै पनि त्यस्तो हुँदा पनि मैले डान्स चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ मैले कन्टिन्यू गर्ने गरिरहेको थिएँ।
के सिक्नुभयो? हजुर हजुर हजुर
So yeah, they were pretty happy about it हुन्छ नि, गर्नु पऱ्यो जस्तो लागिसकेको थियो।
हजुर ओके, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोच्नुहोस् होइन, होप लुज नगर्नुहोस् र यहाँलाई अल के अरे रिजल्टको लागि चाहिँ all the very best.
हजुर, thank you so much. Thank you, thank you.
हस्, thank you. Okay, आजको लागि सेकेन्ड कन्टेस्टेन्ट पनि आइसक्नु भएको छ निलम चन्द, एकदमै राम्रो देखिनु भएको छ, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you. First of all thank you so much. अनि यस तपाईँहरू सम्पूर्णलाई thank you so much for being here today है।
हजुर,
Yes, I'm really excited.
गीतको लागि होइन कतिको प्रिपेयर्ड हुनुहुन्छ?
अब आफ्नो हिसाबले त प्रिपेयर नै छु होइन, it's all up to जजेस। अब उहाँहरूले चाहिँ मलाई कतिको प्रिपेयर देख्नुहुन्छ, अब मैले चाहिँ अब आफ्नो साइडबाट चाहिँ पुरै प्रिपेरेसन्सहरू चाहिँ गरेको छु।
हजुर हजुर, के डायलग डेलिभरीदेखि डान्सहरू होइन आज गीतको लागि रेडी हुनुहुन्छ आज?
मैले चाहिँ साइला दाई भन्ने मुभीको त्यो गीत चाहिँ म सिलेक्ट गरेको छु होइन। सो त्यही भएर त्यसमा चाहिँ डान्स पर्फर्मेन्स गरिरहेको छु। अब डायलग डेलिभरी, अब उहाँहरूले चाहिँ एउटा सिन अस्ति भन्नुभएको थियो तपाईँहरूले चाहिँ यसरी यसरी प्रिपेयर गर्नुपर्छ भनेर, सो त्यही नै प्रिपेयर गरिरहेको छु। Let's see अब how much I can do it inside होइन।
प्रेम गीत 3 को गीतको लागि त अडिसन दिन आउनुभएको छ होइन, 1 र 2 चाहिँ हेर्नुभयो कि भएन?
पक्कै पनि नहेरिकन त कहाँ आइन्छ त होइन। अब कतिजनाले चाहिँ अब हेर्नु भएको छैन होला, तर मैले चाहिँ हेरेको छु 1 एन्ड 2 दुवै है। सो त्यही भएर जुन एउटा गीतको क्यारेक्टर रहेको छ त्यो मन परेर नै I thought कि I should go for it होइन, त्यही भएर अडिसन दिन आएको छु and hoping for the best.
Okay, त्यो सिग्नेचर डायलग थियो नि एउटा गीतको, प्रेम गीत 1 को चाहिँ होइन, गीतको डायलग थियो नि, हजुरलाई याद छ कि छैन?
त्यो चाहिँ याद भएन मलाई, अघि पनि अब एउटा इन्टरभ्यूमा मलाई सोध्नु भएको थियो होइन, त्यो चाहिँ त्यो स्पेसिफिक डायलग चाहिँ मलाई याद भएन।
हजुर, ओके, जानुभन्दा अगाडि होइन एउटा मिठो गीत गाइदिनु न त, प्रेम गीत 1 या त 2 को।
ओके, गीत गाउने that's the worst thing anybody can ask me होइन, त्यो चाहिँ म नगरौँ होला गीत गाउने काम चाहिँ।
हजुर, ओके ओके, यहाँलाई धेरै धेरै बेस्ट अफ लक होइन भित्र जानुभन्दा अगाडि। सो नडराइकन नर्भस नभइकन आफ्नो एकदम 100% दिनु होला है त।
Thank you so much, wish me luck.
हस्।
Thank you.
Okay, भर्खरै निलमजी पनि आफ्नो अडिसन सकेर आइसक्नु भएको छ, कस्तो रह्यो त ओभरअल अडिसन?
एकदमै राम्रो रह्यो जस्तो मलाई फिल भयो होइन, किन तर सरप्राइजिङ थियो जुन चाहिँ हामीलाई चाहिँ एउटा प्लट दिएको थियो, यो यो गरेर आउनुहोस्, यो यो प्रिपेयर गरेर आउनुहोस् भनेर, त्योभन्दा बाहेक पनि रहेछ होइन।
त्यो थिएन।
सो म त एकछिन नर्भस भइरहेको थिएँ, ला यो त हामीले प्रिपेयर गरेको छैन, कसरी गर्ने होला भनेर, but thank God, thankfully I did well, I felt so.
हजुर हजुर
So त्यही भएर रमाइलो नै थियो एभ्रिथिङ।
अनएक्सपेक्टेड आयो भने चाहिँ मजाले चेक हुन्छ भनेर होला, कतिको नर्भस?
पक्कै पक्कै, जस्ट लाइक हुन्छ नि अब कहिलेकाहीँ तपाईँ अब कलेज गइराख्नु भएको छ एउटा, ल ठिक छ यो यो मात्रै गर्ने, तर कहिलेकाहीँ एक्स्ट्रा चेकिङ भइदिन्छ, त्यस्तो भयो कि होइन आज चाहिँ अडिसनमा, बट it was good.
हजुर हजुर
कहिलेकाहीँ आफ्नो त्यो भनौँ न पोटेन्सियललाई पनि एउटा कस्तो च्यालेन्ज जस्तो कि हामीले चाहिँ त्यो अल अफ सडन इम्प्रम्प्ट हामीले गर्न सक्छौँ कि सक्दैनौँ भनेर, किन भन्दाखेरि चाहिँ हामीले होमवर्क त गरेर आएको थियो, तर कहिलेकाहीँ चाहिँ सरप्राइज टेस्ट हुन्छ नि क्लासेसहरूमा, सो त्यस्तै भयो कि आज चाहिँ।
हजुर हजुर हजुर
So I hope I did well, I get 10 on 10.
हजुर। सिनमा चाहिँ के थियो, रोमान्टिक हुनुभयो कि हल्का इमोसनल सिन थियो कि कस्तो थियो?
सिनहरू चाहिँ दुइटै इमोसनल नै थियो, किन भन्दाखेरि चाहिँ अब I was trying होइन, एउटा चाहिँ अति नै इमोसनल हुन्छ नि, म चाहिँ पुरै रिक्वेस्ट गरिरहेको थिएँ I want my love back होइन, सो त्यही भएर I was to emotional त्यो मोमेन्टमा।
हजुर, रुनुभयो कि क्या हो भित्र? हजुर,
एउटा सिनमा चाहिँ I was being strong, किन भन्दाखेरि मैले चाहिँ के राम्रोको लागि चाहिँ छुट्टिनु प्रयास गर्नुपर्ने थियो, सो त्यो एउटा मोमेन्टमा I was very strong, अर्को मोमेन्टमा चाहिँ I was very week हुन्छ नि, म चाहिँ पुरै घुँडा टेकेर नै बसेर रोइरहेको थिएँ।
एउटा थोरै डायलग भनिदिनुहोस् न त यहाँ पनि अडिसनै सम्झेर।
ओके ओके ओके, सो म चाहिँ इमोसनलवाला भन्छु है त,
ओके,
यता फेसबुक यता।
सिधा सिधा क्यामेरा।
I'm really sorry, Prem. I know मेरो गल्ती थियो होइन, but I'm really sorry. And now I want you back, Prem. Please, one last chance, Prem. Please. I can't live without you. यो प्रेम, यो गीत प्रेम बिना बाँच्न सक्दैन। Please, I want one last chance, please. That's it.
भित्र त्यो अडिसन दिइराख्दा होइन, यो फिल गरिराख्दा चाहिँ अर्कै प्रेम हुनुहुन्थ्यो, आज प्रदीप खड्का त हुनुहुन्न होइन, प्रदीपजीलाई चाहिँ इमेजिन गर्नुभयो कि भएन?
हजुर। एक्चुअली यस्तो भयो, अब उहाँलाई नै इमेजिन गरेर गर्नु पऱ्यो होइन। When I was practicing at home त्यतिखेर पनि अब उहाँको चाहिँ एक्सप्रेसन कस्तो हुन्छ होला भनेर I was imagine, मैले चाहिँ त्यो भन्ने बेला। सो यस अर्कै हुनुहुन्थ्यो, बट स्टिल अब प्रदीप खड्का नै हुनुहुन्थ्यो दिमागमा चाहिँ।
र क्वेसन्स कसरी ट्याकल गर्नुभयो त भित्र? अलिक कडा क्वेसन्सहरू पनि आयो होला होइन, कसरी ट्याकल गर्नुभयो, कतिको कन्फिडेन्टली गर्नुभयो ट्याकल?
यस, अब त्यही कुरा त्यो चाहिँ सरप्राइजिङ थियो होइन। I was expecting a interview, अब तर क्वेसन्सहरू पनि अब फर्स्ट एक्ट्रेस नेपालको मुभी इन्डस्ट्रीको थियो, उहाँको बारेमा भन्नुपर्ने थियो होइन।
हजुर हजुर
थ्याङ्कफुली मेरो होमवर्क चाहिँ राम्रै रहेछ है, सो उहाँको बारेमा मैले भन्न सफल भएँ। अनि अरू धेरै कुराहरू पनि थियो, I think I did well. अनि अब अरू बाँकी त अब जजेसहरूमा नै छ।
हजुर, thank you so much Nilamji, र यहाँलाई रिजल्टको लागि all the very best.
Thank you so much.
Thank you. Puja Tiwari हुनुहुन्छ, अलमोस्ट रेडी हुनुहुन्छ अडिसनको लागि, कतिको प्रिपेयर्ड हुनुहुन्छ आज?
प्रिपरेसन छ, राम्रै छ।
हजुर, यो प्रेम गीत 3 को पूजाको लागि र आफ्नो रियल लाइफमा चाहिँ जस्तो पूजाजी हुनुहुन्छ होइन, यो गीत र पूजामा चाहिँ कतिको रिलेटेबल छ जस्तो लाग्छ यहाँलाई?
अब फुल स्टोरी त मलाई थाहा छैन है।
हजुर, प्रेम गीत 1 र 2 हेर्दा।
अब जुन जति 1 र 2 हेर्दाखेरि चाहिँ रिलेटेबल भन्दा पनि अब कुनै हदसम्म मिल्न जान्छ आफ्नो रियल लाइफ र स्टोरीमा होइन, कुनै हदसम्म मिल्न जाँदैन, कुनै कुनै कुरा म्याच हुन्छ।
हजुर हजुर, आज कुन गीतमा डान्स गर्दै हुनुहुन्छ त भित्र?
आज मेरो चाहिँ विरतिको मिठो तिर्सना छ।
ए वा, ओके। अनि घरमा कतिको प्रिपेयर गर्नुभयो त ऐना हेरेर एक्टिङ गर्ने यताउता?
म एकदम वेल प्रिपेयर। हजुर,
हजुर, पहिला पनि मुभी गरिसक्नु भएको छ यहाँले होइन, त्यस्तो अप्ठ्यारो त नहोला, त्यही पनि यहाँ अडिसनमा के हुने होला भनेर मनमा कतै नर्भसनेस छ कि छैन?
एउटा नर्भसनेस त हुन्छ, प्लस एउटा पोजिटिभनेस पनि छ होइन। अब राम्रै हुनु, जे हुन्छ राम्रै हुन्छ।
हजुर हजुर, प्रेम गीत 1 र 2 चाहिँ हेर्नु भएको छ कि छैन?
हेरेको छु।
हेर्नु भएको छ। त्यसको सिग्नेचर डायलग यहाँलाई याद होला त्यसो भए होइन? अडिसनमा जानुभन्दा अगाडि त्यो डायलग थोरै भनिदिनुहोस् न कि।
म त र ममा भन्ने डायलग भन्छु ल। त त मैले मात्र भन्न पाउँछु। भयो।
वा, मजाले भन्नु त।
अल the best तपाईँलाई।
ओके, अल the best यहाँलाई, एकदम rock the audition.
Thank you, thank you so much, thank you.
नै गरेँ होइन, अरू त त्यस्तो केही पनि थिएन।
रिजल्टको चाहिँ कस्तो आशा राख्नु भएको छ?
रिजल्टको अब आउट अफ 25 एकजना हुनु छ होइन, सो I'm sure deserving नै हुन्छ। त्यसको भन्नै सकिँदैन क्या अहिले।
भित्र आधी घन्टा जति टाइम लाग्यो है भित्र।
हाफ एन आवर जति हजुर।
के के भयो त भित्र?
फर्स्टमा उहाँहरूले डान्स गर्न लगाउनु भयो, त्यसपछि एक्टिङको थियो, अनि बोल्न पनि लगाउनु, एक प्याराग्राफ चाहिँ नेपालीमा वर्डहरू भन्न पनि लगाउनु भयो, अनि त्यसपछि इन्टरभ्यू सेसन पनि थियो। राम्रै थियो, पोजिटिभ नै थियो उहाँहरूको रेस्पोन्स। जस
अलिकति भित्र भएको कुरा यहाँ भन्न मिल्छ?
गर्न मिल्छ? जस्तै के भयो एक्टिङ,
त्यति नै। ए त्यो अब डान्स
डायलग चाहिँ डायलग
डायलगहरू हजुर हुन्छ होला त्यो गर्न त।
अलिकति हाम्रो दर्शकहरूको लागि पनि।
फर्स्टमा डायलग एकछिनै मुडमा आउनुपर्छ, एकैचोटि भन्नु मिल्दैन नि। सो ओके म भन्छु। प्रेम, तिमीलाई थाहा छ जब तिमीलाई पहिलोचोटि देखेको थिएँ अनि जस्तो तिमीले मलाई फर्केर हेरेको थियौ, मलाई त्यतिखेर आभास भइसकेको थियो कि तिमी मेरो आफ्नो मान्छे भनेर। Thank you.
Okay, अब यो तपाईँलाई यो निर्माण टिमले तपाईँ सेलेक्ट हुनुभयो भन्ने खालको इन्फर्मेसन दिनुभयो भने तपाईँको रियाक्सन चाहिँ कस्तो रहन्छ?
First thing is I think I jump होइन, खुसी हुन्थ्यो अभियसली। आउट अफ त्यति 2700 जनाबाट 25 अनि त्यसपछि प्लस वान नम्बर वानमा आउनु भनेको त that be very nice होइन र? So yeah I be happy, खुसी हुन्थ्यो।
कतिको हार्डवर्क गर्नुभयो त यहाँ आउनुको लागि चाहिँ?
गरेको छु अभियसली। अब जस्तो अपार्ट फ्रम ह्याभिङ क्लासेसहरू होइन, क्लासेस मेरो मास्टर्स गरिरहेको छु कि म, त्यो क्लास छ, जब फुल टाइम छ होइन, अनि त्योहरूलाई सबै म्यानेज गरेर स्क्रिप्टहरू आफै रेडी गरेर डान्स पनि राति राति प्र्याक्टिस गरेर हुन्छ नि, त्यसरी गरिरहेको छु। सो
डान्स चाहिँ कुन गीतमा गर्नुभयो भित्र?
मैले दिवानी मस्तानी भन्नेमा गरेको थिएँ।
राम्रै भयो है?
हजुर, राम्रै नै भएको थियो।
रिजल्टको लागि all the best.
Thank you so much. Thank you, thank you.